नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 4 गते मंगलबार, ईस्वी सम्वत 2024 जुन 18, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि, स्वाति नक्षत्र दिउँसो 3 बजेर 3 मिनटसम्म रहनेछ। तदुपरान्त विशाखा नक्षत्र सुरु हुनेछ। शिवयोग बपकरण आनन्दादि योगमा ध्वजयोग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज तुलसी रोप्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक समाचारहरू सुन्न पाइनेछ, त्यसबाट मन आनन्दित रहनेछ। त्यसैगरी सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा आम्दानी बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सुखमा वृद्धि हुनेछ। मान सम्मान मिल्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू बन्नेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको, मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चको स्थिति बराबर रहनेछ। महत्त्वपूर्ण अवसरबाट वञ्चित बन्नुपर्ने आफ्नो लापरवाहीको हेलचेक्राइको कारणले गर्दाखेरि त्यस्तो स्थिति देखा परेको छ। त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। मान सम्मान मिल्नेछ। कसैबाट अपमान पनि अपमानित समेत हुनुपर्ने स्थिति आजको दिनमा देखा परेको छ भने अरूको कामको लागि बढी समय खर्चिनुपर्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसैगरी आजको दिनमा नजिकका व्यक्तिहरूसँग, आफन्तहरूसँग बिछोडिनुपर्ने अवस्था पनि देखा परेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। गरेका कामहरूबाट सोचेअनुसारको परिणाम नभित्रिँदाखेरि निराशा जाग्नेछ। त्यसैगरी अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिएको छ। कसैबाट अपमानित हुनुपर्ने, गरेका कामबाट अपजस मिल्ने अवस्था देखा परेको छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा समेत विवाद निम्तने, आफ्ना पदीय जिम्मेवारीहरूलाई कुशलतापूर्वक पूरा गर्न नसकिने अवस्था, निर्णयमा अलमल ढुलमुलको स्थिति तथापि त्यसैगरी गरेका निर्णयहरू पनि विवादित बन्ने स्थिति आजको दिनमा रहेको देखिएको छ भने विभिन्न खालका दण्ड जरिवाना, कानुनी परिबन्धमा पर्न सकिने खालको अवस्था पनि आजको दिनमा देखिएको छ। यसतर्फ सचेत बनेर विवेकसम्मत तरिकाबाट अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि जोस जाँगरमा वृद्धि हुनेछ। भाग्यबलले सकारात्मक प्रभाव देखाउनेछ। सामाजिक र सांस्कृतिक समारोहहरूमा सहभागी बनिनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसरयुक्त समय आजको लागि रहेको देखिएको छ। सामाजिक क्षेत्रको, राजनीतिक क्षेत्रको महत्त्वपूर्ण पदीय जिम्मेवारी हात पर्न सक्ने, पद उन्नतिको अवस्था आउने, वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक बन्ने अवस्था पनि आजको दिनमा आउँछ। दाम्पत्य जीवन अनुकूल छ भने प्रेम जीवनमा भने कुनै न कुनै खालको असमझदारी, अविश्वास र खटपटको स्थिति देखा परेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आर्थिक लेनदेनमा नजडिने होला सकेसम्म। त्यसै गरी जोखिमपूर्ण काममा जडिनुपर्ने अवस्था देखिएको छ। यात्राको क्रममा धेरै नै सचेत अपनाउनु होला। त्यसै गरी आजको दिनमा अरूबाट अपमानित हुनुपर्ने, गलत सङ्गतमा फस्न सकिने अवस्था पनि देखा परेको छ। त्यसै गरी स्वास्थ्य अवस्थाप्रति पनि सचेत संवेदनशील भएर अगाडि बढ्नुहोला। पठन पाठनको कार्यमा गतिरोध देखा परेको छ भने आँटे ताकेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। त्यसै गरी आजको दिनमा आर्थिक सङ्कटले पनि सताउनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफल बनिनेछ। त्यसैगरी यात्रा रोमाञ्चक, उपलब्धिमूलक र सफल रहनेछ। आजको दिनमा विपरीत लिङ्गका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्त गर्न सकिने स्थिति आउनेछ भने न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। स्वास्थ्य अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सुख मिल्नेछ। तथापि सन्तानका क्रियाकलापहरूबाट भने कुनै न कुनै खालको असन्तुष्टि पैदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको छ। आँटे ताकेका काममा विभिन्न किसिमका विघ्नबाधाहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा अरूको कामको लागि ज्यादा समय खर्चिनुपर्ने स्थिति देखा परेको छ भने परीक्षा प्रतियोगितामा पनि पछि पर्न सकिने स्थिति देखा पर्नेछ। अशुभ खालका नकारात्मक खालका समाचारहरू सुन्नुपर्ने अवस्था आजको दिनमा आउँछ। काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसैगरी आजको दिनमा बोलीको पनि नकारात्मक प्रभाव पर्ने स्थिति भएको हुनाले गर्दाखेरि नजिकका सम्बन्धहरू पनि केही तिक्ततापूर्ण रहने अवस्था देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ, कृतिमानी कार्य गर्न सकिनेछ, रचनात्मक कार्यतर्फ मन अग्रसर हुनेछ, सृजनात्मक स्थिति देखा पर्नेछ। त्यसैगरी बौद्धिकताको सबैले तारिफ गर्नेछन्, तर्क क्षमतामा वृद्धि हुनेछ, अध्ययन अनुसन्धानको कार्य अत्यन्तै प्रभावकारी ढङ्गबाट अगाडि बढ्ने सम्भावना देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मनमा आनन्दको अनुभूति हुनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव बढेको छ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर आत्मीय बनेर अगाडि बढ्नेछ भने बलिको पनि सकारात्मक प्रभाव देखा पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ, पारिवारिक जमघटको योग रहेको देखिएको छ। जग्गा जमिन सम्बन्धीका कारोबारबाट सोचेभन्दा बढी मुनाफा आर्जन गर्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद जुन छ हल भएर जानेछ। दाजुभाइमा एकताको स्थिति देखा पर्नेछ, मित्रहरूसँग मिलनको स्थिति आउनेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वास गरे अनुसारको सहयोग प्राप्त गर्न सकिनेछ, सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ, शुभ खालका समाचारहरू सुन्न पाइनेछ, मान सम्मान आतिथ्यता मिष्ठान्न भोजन मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। दाजुभाइमा कुनै न कुनै खालको तिक्तता अथवा असमझदारी, मनमुटावको स्थिति देखा पर्न सक्ने सम्भावना रहेको छ भने काम गर्ने उत्साहमा पनि केही कमी आउनेछ। तथापि सामाजिक कार्यमा सक्रियता बढेर जानेछ, राजनीतिक क्षेत्रमा पनि सक्रियता बढेर जानेछ, स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवनमा भने कुनै न कुनै खालको असमझदारीको अवस्था देखा परेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बलिको नकारात्मक अर्थ लाग्नेछ। आर्थिक लेनदेनमा विवाद निम्तनेछ। सोच्दै नसोचेको ठाउँमा रकमको ठुलो दुरुपयोग हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने नजिकका सम्बन्धहरू पनि बिग्रिनेछन्, चिडिनेछन्, टाढिनेछन्। त्यसैगरी गलत सङ्गतको शिकार बनिनेछ। आजको दिनमा दाजुभाइबाट असहयोग मिल्ने, सहयोगी हातहरू प्राप्त गर्न नसकिने, मित्रहरू अथवा आफूले विश्वास गरिएका विश्वास पात्रहरूबाट पनि विश्वासघात हुन सक्ने स्थिति देखा परेको हुनाले बडो सजगताका साथ सचेततापूर्वक अगाडि बढ्नुहोला, विचलित नहुनुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट संक्षिप्त रूपमा गरिएको विश्लेषण र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि यो फल चाहिँ हाम्रो कर्मसँग पनि उत्तिकै घनिष्ठ सम्बन्ध राख्ने भएको हुनाले गर्दाखेरि हामीले कर्मलाई पनि उत्तिकै जोड दिनुपर्छ। केवल राशिफलको आधारले नै सबै कुराहरू तय गर्दैन, हामीले कस्ता कर्म गर्छौँ भन्ने कुराहरू पनि अत्यन्तै महत्त्वपूर्ण र निर्णायक बन्छ भन्ने कुरालाई पनि ख्याल गर्नुहोला। यति भन्दै तपाईँहरूको समय शुभ रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।